हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हरिप्रसाद हुमागाई, मेरो घर ललितपुर अनि हाम्रो संस्था गौतम ओभरसिज काठमाडौँ कुलेश्वरमा अवस्थित छ।
हजुर हजुर।
म त्यसको एज अ म्यानेजरमा कार्यरत छु।
कृषि यान्त्रिकीकरण प्रदर्शनीमा अहिले यहाँ के के प्रदर्शन भइरहेछन्?
यहाँ चाहिँ मुख्य गरी कृषिलाई आधुनिकीकरण गर्नका निमित्त भनेर छोटो समयमा बढी काम गर्नका निमित्त कसरी सम्भव हुन्छ भनेर यसको चाहिँ प्रदर्शन कार्यक्रम हो यो।
हजुर
यहाँ सम्भवतः मिनी टेलर, पावर टेलर, धान थ्रेसर मेसिनहरू, मिल्क पार्लर, यो मिल्किङ मेसिनहरू, यसको बारेमा अलि धेरै चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ। विशेषतः हाम्रो गौतम ओभरसिज जुन अर्गनाइजेसन छ, हाम्रो जुन कम्पनी छ, यो कम्पनीको चाहिँ हाम्रो स्थापनाकाल लगभग 25 वर्ष हामीले पार गरिसकेका छौँ।
हजुर
25 वर्षदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ हामीले अलि बढी फोकस भनेको चाहिँ यो कन्स्ट्रक्सन आइटमहरू, पावर टुल्स र यो चाहिँ ह्यान्ड टुल्सको आइटमहरू, यो सेफ्टीको आइटमहरूमा अलिकति बढी हामीले फोकस गरिरहेको छौँ।
हजुर। जस्तै अब धान काट्ने मेसिनहरू भयो होइन, अब हजुरहरूले हामीले यहाँ देख्न सक्छौँ, अब हाते पन्जाहरू पनि रहेछ होइन, त्यो अब ठुला ठुला महाकालीले चलाउने जस्तो हतियारहरू पनि देख्यौँ, यो के का लागि हो जम्मै?
हजुर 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 हजुर। यो चाहिँ के छ भन्दाखेरि हजुरको पहिला पहिला जुन खेती प्रणाली अपनाइन्थ्यो त्यसमा चाहिँ अलिकति मान्छेले आफूलाई सेफ्टी राखेर काम अलिक कम गरिन्थ्यो। जे छ हामीसँग, जे चाहिँ उपलब्ध छ, जस्तै कुटो कोदालो अथवा हर कुरा चलाउँदाखेरि आफूलाई आफ्नो ज्यानको लागि सुरक्षाको लागि खासै ध्यान दिइँदैन थियो।
हजुर
अहिले चाहिँ अलिकति यो आधुनिकीकरण बढ्दै जाँदाखेरि हामीले काम गर्ने क्रममा चाहिँ अलिकति हामीले सेफ्टी अपनाउनुपर्छ है भन्ने हाम्रो कन्सेप्ट चाहिँ डेभलप हुँदै गयो, जसले गर्दा जस्तै हजुरको हामीले अगाडि ह्यान्ड ग्लोभ्सहरू हजुरले देख्न सक्नुहुन्छ, या चाहिँ पन्जाहरू छ, खासै यसको मूल्य धेरै पर्दैन। यसलाई चाहिँ हामीले यसलाई लगाएर काम गर्दाखेरि हातमा बिज्ने, काट्ने, ठोकिने, यसबाट चाहिँ अलिकति हामीले चाहिँ आफ्नो बचावट गर्न सक्छौँ।
हजुर।
त्यसरी चाहिँ हाम्रो चाहिँ यो प्रदर्शनमा राखेका छौँ।
भनेपछि अब हातमा नबिजोस् नकाटियोस् होइन, अब जुत्ताहरू पनि त्यस्तै अनुसारले राखिरहनु भएको छ हामीले देख्यौँ होइन।
हजुर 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 हजुर
यहाँ अब पन्जाहरू भयो, अब जुन हजुरहरूको बढी बिक्री हुने चाहिँ के?
हजुर। हाम्रो बढी बिक्री हुने चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यही नै भनेर ठ्याक्कै हामीले चाहिँ इन्डिकेट गर्न त सक्दैनौँ, किनकि हामीसँग धेरै आइटम छ। लगभग 10,000 आइटमभन्दा बढी चाहिँ हाम्रो स्टकमा हुने र हामीले चाहिँ बाहिर पार्टीहरूलाई पठाउने, हामीले सेलिङ गर्ने गर्छौँ।
हजुर हजुर
त्यसो हुँदाखेरि यसको मात्रै भोल्युम चाहिँ अलिक बढी छ भनेर अलिकति हामीलाई गाह्रो हुन्छ। तर हामीले फोकस गरेको चाहिँ केमा छ भन्दा कन्स्ट्रक्सन आइटमहरू, जस्तै अहिले यो हाइड्रो पावरको कामहरू धेरै चलिरहेको छ अहिले हाम्रो यो सन्दर्भमा। अब अहिलेको यो अवस्थामा हाइड्रो पावरमा चाहिँ जस्तै यो टनेलहरू खन्ने, सुरुङहरू खन्नुपर्ने हुन्छ, त्यहाँ अलिकति बढी जोखिमयुक्त हुने हुनाले गर्दाखेरि त्यसमा युज हुने सामानहरू, जस्तै हामीले चाहिँ सर्ट सर्किट मेसिनहरूदेखि लिएर, जस्तै कन्स्ट्रक्सनको आइटमहरूमा रोलरहरूदेखि लिएर, बार कटर, बार बेन्डरहरूदेखि लिएर, जस्तै सेफ्टीको आइटमहरूभित्र जस्तै हेलमेटहरू भयो, ग्लोभ्सहरू भयो, सेफ्टी सुजहरू भयो, पोलहरूमा चढेर हाइटमा गएर काम गर्नको लागि सेफ्टी बेल्टहरू, यसमा चाहिँ अलिकति बढी हामीले बढी फोकस गरेका छौँ र सेल्स त्यसको अलिकति बढी नै छ।
अब हजुरको घर चापागाउँ भन्नुभयो ललितपुरको होइन, जुन चाहिँ नि त्यो ठाउँमा चाहिँ कतिको बिक्री हुन्छ यो?
हजुर। जस्तै कस्तो छ भन्दाखेरि तपाईँको पहिला बुझाउन अलिकति टाइम लाग्छ, बुझ्दै गइसके पछाडि सेल्स बढ्ने कुरा स्वाभाविक रह्यो।
हजुर हजुर
हामीले 25 वर्ष, लगभग 20-25 वर्ष अगाडि यो पावर टुल्सको आइटमहरू इम्पोर्ट गर्दाखेरि यो प्लेनर मेसिन जुन हुन्छ त्यो रन्दा गर्ने, त्यो चाहिँ यो के हो भनेर पनि हामीले बुझाउन सकेका थिएनौँ। त्यतिखेर त्यति गाह्रो थियो त्यो अवस्थादेखि लिएर भने अहिले आइपुग्दाखेरि हर किसानले अथवा हर फर्निचर उद्योगीहरूले चाहिँ भन्नुहुन्छ मलाई चाहिँ यो सामान चाहियो भनेर नामित तोकेर इन्डिकेट गरेर अहिले माग्न थाल्नु भएको छ।
हजुर।
यसको सेल्स बिस्तारै पहिलाको भन्दा अहिले बढेको र आगामी दिनहरूमा अझ बढ्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
भनेपछि गोरु जोत्नुको साटो अब जुन मेसिनहरूको प्रयोग गर्यो भने काम पनि छिटो छरितो हुने, अनि यो धान काट्ने मेसिन चुट्नुभन्दा काट्ने भन्नाले अब यो झार्ने मेसिनहरू धेरै प्रयोग भएको हो कि जस्तो पनि देखिन्छ बाहिर फिल्डमा हेर्दा होइन।
हजुर, एकदमै। त्यसमा चाहिँ के छ भन्दाखेरि हजुरको जस्तै एक वर्षसम्म एक हल गोरुलाई हामीले पाल्नु पर्यो, त्यसको लागि एकजना मान्छे ह्युमन सोर्स उसलाई खटाइदिनु पर्यो कि उसले बिहानदेखि बेलुकासम्म त्यो गोरुको स्याहार गर्ने, त्यसलाई दाना पानी खुवाउने, उसलाई राख्ने। र त्यसो गर्दाखेरि हाम्रो नेपालको खेती लगभग मूलत तराई बेल्टमा वर्षको 3 बाली भए पनि पहाडी बेल्टहरूमा 2 बालीभन्दा हुने गर्दैन। 2 बाली भनेको वर्षको 2 महिना मोटामोटी काम हुने भनेको 2 महिना 10 महिना गोरुलाई पाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मान्छेको श्रम गयो, त्यहाँनिर चाहिँ लगानी गयो होइन। एकल गोरुको जस्तै नहुँदाखेरि पनि अहिले 50,000 रुपियाँको रेट मैले सुनेको छु। 50,000 रुपियाँ लगानी गरेर गोरु पालेर त्यसलाई दाना खुवाएर अनि एकजना मान्छेले वर्षभरि उसलाई पालेर बसेर 2 महिना मात्रै काम गर्दाखेरि किसानलाई पोसाउँदैन, लगानी धेरै भयो, त्यसको उपयोगिता र आम्दानी कम हुने भयो। त्यसो हुँदा त्यसलाई चाहिँ एउटा मिनी टेलर राखियो, पावर टेलर राखियो र त्यसबाट हामीले खनजोत गऱ्यौँ भन्दाखेरि तपाईँको चाहिँ दिनभरि एकल गोरुले जति दिनभरि काम गर्छ मिनी टेलरले चाहिँ 1 घन्टाभित्रमा त्यो काम चाहिँ फाइनल गरिदिन्छ र त्यसको त्यस्तो ठुलो लगानी पनि छैन। यही नै हो कृषि आधुनिकीकरण भन्ने चाहिँ हामीलाई लाग्छ।
अब हाम्रो दर्शकहरूलाई, आम कृषि टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ नि के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशलाई हामीले जति उत्पादन गरिरहेका छौँ यो उत्पादनलाई अझ धेरै हामीले चाहिँ उत्पादन बढाएर अगाडि लैजानु पर्ने हुन्छ। त्यसको लागि हामीले जस्तै एउटा भनिन्छ नि, एकजनाले एउटा ढुङ्गालाई पल्टाउनु पर्यो भने उसलाई गाह्रो हुन्छ भने कम्तीमा पनि 5जना मान्छेले त्यो ढुङ्गालाई चाहिँ धकेलेर लडाउनु पर्ने अथवा पल्टाउनु पर्ने हुन्छ भने त्यसलाई एउटा सानो एउटा सहयोग, एउटा गल मान्नुहोस्, एउटा गललाई एउटा फेसो राखेर तान्यो भने एकजनाले त्यो ढुङ्गा पल्टाइदिन सक्छ। मतलब के छ भने धेरै बल लगाएर मात्रै हुने होइन, अलिकति बुद्धि लगाएर पनि काम गऱ्यो भने चाहिँ छिटो छरितो र बढी आम्दानी लिन सकिन्छ। यसलाई चाहिँ अलिकति जागरुक हिसाबले लाग्दिनु होला र अलिकति चाहिँ कृषि आधुनिकीकरणमा चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गर्नु होला, यही नै भन्न चाहन्छु।
हजुर, भनेपछि हैँसेमा होस्टे होइन?
हजुर।
हजुर, पक्कै पनि मेसिनद्वारा गरियो भनेदेखि मान्छेलाई मान्छेको शारीरिक अवस्था पनि कमजोर नहुने र राम्रो हुने खेतीपाती पनि भन्ने एउटा सन्देश हजुरले दिनुभयो होइन?
हजुर, एकदमै म्याम। हाम्रो के छ भन्दाखेरि म अलिकति थप्न चाहेँ, हाम्रो गौतम ओभरसिजले चाहिँ नेपाल अधिराज्यभरि इलामदेखि महेन्द्रनगरसम्म नेपाल अधिराज्यभरि हामीले आउटलेटहरू चाहिँ विस्तार गरेका छौँ। ती आउटलेटहरूमा हामीले उत्पादन गर्ने र हामीले ल्याउने सामानहरू उपलब्ध हुन्छ। हामीसँग चाइनाबाट इम्पोर्ट हुने सामान र इन्डियाबाट इम्पोर्ट हुने सामानहरू हामीसँग प्रशस्त रूपमा पाउने गर्छ। र जति कृषक दाजुभाइहरू अथवा चाहिँ उद्योग व्यवसायी साथीहरू जो जति हुनुहुन्छ उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि हाम्रो कुलेश्वर, काठमाडौँ कुलेश्वर वडा नम्बर 14 गणेशस्थान ठ्याक्क कुलेश्वर हाइटमा हाम्रो अफिस छ, त्यहाँ आएर प्रत्यक्ष रूपमा सम्पर्क पनि राख्न सक्नुभयो। र यदि त्यहाँसम्म आउने हजुरलाई टाइम छैन भने हाम्रो आउटलेटमा गौतमश्री गोल्ड, यो चाहिँ हाम्रो आफ्नो ट्रेडमार्क दर्ता गरेको हाम्रो चाहिँ ब्रान्ड नेम हो। गौतमश्री गोल्डको कुनै पनि सामानहरू तपाईँले पसलमा गएर गौतमश्री गोल्ड मलाई चाहिँ दिनुहोला भन्नुभयो भने तपाईँले पाउनुहुन्छ र प्राप्त गर्नुहुन्छ। त्यो प्रयोग गरिदिनु होला, साथ र सहयोग गरिदिनु होला। हामीले होस्टेमा हैँसे हामीलाई पनि सघाउनुहुन्छ, हामी पनि सघाउँछौँ, यही भन्न चाहन्छु।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समयको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you ma'am.